नेपाली लोकदोहोरी तथा नेपाली गीत संगीतको क्षेत्रमा चर्चित नाम हो रोशनी रसाइली। उहाँको बारेमा विभिन्न सञ्चार माध्यमले समाचार लेखेका छन्। नेपाली लोकदोहोरी तथा गीत संगीतको क्षेत्रमा रोशनी रसाइली उदाउँदा अझै संगीत क्षेत्र निकै उदयमान बनेको छ। नेपाली लोकदोहोरी तथा गीत संगीत क्षेत्रको भिडभाडमा रोशनी रसाइलीको उदयमान हुँदा गीत संगीत क्षेत्रमा अझै सुनमा सुगन्ध जस्तै भएको छ। नेपाली भाषा र संस्कृतिलाई प्रवर्धन गर्नका लागि लोकदोहोरी एक प्रभावकारी माध्यम रहेको रोशनी रसाइलीको भनाइ छ। रोशनी नाम भन्ने बित्तिकै नचिन्ने बिरलै होलान्। रामबहादुर विश्वकर्मा र दिलमाया विश्वकर्माको दोस्रो सन्तानको रूपमा बागलुङ जिल्लामा जन्मिएकी रसाइलीको बालापन लोकगीतको सोही उर्वर भूमिमा भएको सञ्चार माध्यममा समाचार छ। बालापनदेखि नै रोशनी रोदी संस्कृतिबाट अघि बढेकी व्यक्तित्व भए पनि लोकगीत संगीतको क्षेत्रमा रोशनी आज सम्पूर्ण आम नेपालीहरूका बीचमा चर्चित लोक तथा दोहोरी गायिकाको रूपमा स्थापित भएकी छन्। नेपाली लोक साङ्गीतिक क्षेत्रकी चम्किलो ताराको रूपमा रोशनीको जन्म विक्रमसम्म 2041 साल कार्तिक 20 गते पश्चिम नेपालको बागलुङ जिल्ला भुकुन्डे 2 मा भएको हो। गाउँमै गाउने झ्याउरे भाका, रोदी, रत्यौडी, सालैजो भाकाका गीतहरू सुन्दै गुनगुनाउँदै आफ्नो गायन कलालाई प्रस्फुटन गराउन थालेकी बताउँछन्। 2066मा एसएलसी पछि पढ्ने र गायनमा लाग्ने सोचका साथ उनी फेरि काठमाडौँ आइन्। त्यसपछि मुटु बिझाउने गीत सार्वजनिक गरेकी थिइन्। तेस्रो एल्बम सानै छ उमेर ल्याइन्। यी दुई एल्बम पनि हिट भएपछि रोशनी गायन क्षेत्रमा पछि फर्केर हेर्नु परेन। उनको अहिलेसम्म भट्टी पसल, काभ्रेमा घर छ र दुई साली भेना, चौतारीमा बर छ, हेर्न जाउन फिल्म, म त ड्राइभर, सहारा, एउटा फोटो खिच्न देउन लगायत 3 दर्जन बढी गीत आएका छन्, जुन गीतले राम्रै चर्चा पाएका छन्। रोशनीले गीत संगीतमा पुर्याएको योगदानको कदर गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पुरस्कार तथा सम्मान पनि प्रदान गरेका छन्, जसमा Guinness Book of World Record 2017, Jyoti Films प्रालीको कला सम्मान 2022, नेपाल चलचित्र निर्देशक समाजबाट कला सम्मान 2023 लगायत रहेका छन्। त्यसैगरी रोशनीले Star Music and Film Award 2078, आठौँ छाया छवि Teej Music Award 2078, South Asian Business Excellence Award 2021, Sagarmatha Music Award 2021 लगायतका विभिन्न अवार्डबाट अवार्ड समेत प्राप्त गर्न सफल भएकी छन्। रोशनी रसाइली नेपाली गीत संगीत तथा कला सांस्कृतिक प्रवर्धन गर्नका लागि खुलेका विभिन्न सङ्घ संस्थाहरूमा समेत आबद्ध रहेकी छन्, जसमा नेपाली सङ्गीत उद्योग सङ्घ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान, धौलागिरी सांस्कृतिक संयुक्त प्रस्तोता समाज, लोक तथा सांस्कृतिक सङ्घ, चलचित्र तथा कलाकार श्रमिक सङ्गठन लगायत संस्थाहरू रहेका छन्। गायिका रोशनी रसाइली नेपाली गीत सङ्गीत क्षेत्रको लागि एक रचनात्मक सोच भएकी कलाकार हुन्। बागलुङबाट राजधानीसम्मको यात्रा र राजधानीमा आएर नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा स्थापित हुन गरेको उनको सङ्घर्ष पक्कै पनि उदाहरणीय छ। गायिका रोशनी रसाइली नेपाली भाषा र संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नको लागि लोकदोहोरी एक प्रभावकारी माध्यम हुन सक्छ भन्नेमा विश्वस्त रहेकी छन्। उनी प्राय गीत सङ्गीतको विषयमा हुने साक्षात्कार कार्यक्रमहरूमा यस विषयमा चर्चा गर्ने गर्दछिन्। उनका अनुसार नेपाली लोकगीत सङ्गीतलाई कलाकार, सर्जक, सङ्घ संस्था तथा राज्यका निकायहरूको आपसी समन्वय तथा सम्झौदारीमा मिलेर प्रयास गर्ने हो भने पक्कै पनि नेपाली लोकगीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिन्छ भन्ने गायिका रोशनीको भनाइ छ। रोशनी रसाइली कलाकारहरूको बीचमा प्रेरणादायी गायिकाको रूपमा नेपाली साङ्गीतिक बजारमा चिनिन्छन्। उनले गायिका बाध्याबाट थुप्रै सामाजिक कार्यहरूमा समेत आबद्धता जनाएकी छन्। रोशनीले आफ्नो गायन विधा मार्फत हुने कमाईको केही रकम विभिन्न अनाथ आश्रमहरूमा दान र सहयोग गरेको समेत बताएकी छन्। रोशनीले नेपाली गीत संगीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएकी छन्। पछिल्लो समय देश विदेशमा तथा संसारका हरेक कुना कन्दरामा रोशनीको नाम चर्चित रहेको छ। आदरणीय दर्शक श्रोताबिन, चर्चित मनकारी गायिका तथा समाजसेवी कलाकार रोशनी रसाइलीको बारेमा यो छोटो समाचार प्रसारण गर्यौं। तपाईलाई कस्तो लाग्यो? धेरैभन्दा धेरै सेयर गरेर संसारका नेपालीसम्म पुर्याइदिनुहोला।